नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। र आजको बजार हेर्नुहुन्छ भने बजार फेरि पनि 2632.94 बिन्दुमा पुगेर रोकिएको छ। 13.09 अङ्कले आज बजार घटेको हो। बजारले एउटा लो 2618 को बनाएको थियो र त्यसरी बनाउँदै गर्दा आज कारोबार रकम हेर्नुहुन्छ भने जम्मा 7 अर्बको कारोबार रकम हामी देख्न सक्छौँ। र यसरी 7 अर्बको कारोबार रकम भइरहँदाखेरि 67वटा कम्पनीले मात्रै कमाए र 170वटा कम्पनीले गुमाए, 8वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। र यो बिचमा यदि हेर्नुहुन्छ भने हामीले विचार गर्नुपर्ने कुरा एमएलबिएल जुन 10%ले कमाएको छ, एमएलबिएसले, टिएसएचएल 9.9%ले, युएसएचएल 7.54%, एएनएलबी 5.80%ले, एसएलसिएफ 5.37%ले कमाएको छ भने टप लुजरमा एसआइजिएस3ले 8%ले गुमाएको छ, एसएलबिबिएलले 5.91%, एमकेसिएलले 4.73% यसरी गुमाएको छन् भने सब इन्डेक्स आज टप टर्नओभरमा एचआइडिसिएल पीको रहेको छ 177को एलटिपीमा। र टप भोल्युमको कुरा गर्नुहुन्छ भने एचआइडिसिएल पी नै छ। ट्रान्जेक्सनको हिसाबमा एचआरएल एचआइडिसिएल पी रहेको छ भन्ने कुरा देखिन्छ। र सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आजको दिनलाई सब इन्डेक्समा होटल एन्ड टुरिज्म बाई अथवा सेल घट्ने बढ्ने भएको छैन, बाई सेल त भयो, घट्ने बढ्ने चाहिँ भएन भने ट्रेडिङ इन्डेक्सले केही कमाउन खोजेको देखिन्छ झन्डै 0.8%को हाराहारीमा। र त्यसै गरी इन्भेस्टमेन्ट सेक्टर हेर्नुहुन्छ भने 0.53%ले गुमाएको छ। ओभरअलमा हेर्नुहुन्छ भने आज 1% भन्दा कमले नै गुमाएको सबैले हामी देख्न सक्छौँ। भनेपछि मार्केट सेन्टिमेन्ट यदि हेर्नुहुन्छ भने 2600को लाइनको एउटा बटम सपोर्ट लाइन पनि छ, त्यो लेभलमा भोल्युम पनि ड्राई आउँदै गर्दाखेरि मार्केट अब के हुन्छ त भन्ने एउटा चासो पनि छ। त्यसै बिच मैले अब टेक्निकल पार्टमा तपाईँहरूलाई बाँकी जानकारी चाहिँ गराउने कोसिस गर्नेछु। मेरो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुनुभएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गरेर लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि अवश्य पनि सबैले सम्झिने भनेको अप्सरासहरू travel and tour private limited नै हो है त। चार्टमा जाउँ हामी। चार्टमा जाँदाखेरि मैले 1 मिनटको चार्ट खोलेको थिएँ। मार्केट घट्दै गर्दाखेरि जुन यो एरिया थियो अलिकति रेसिस्टेन्ट एरिया भनेर बुझ्न सकिन्छ। आज घट्दै गर्दाखेरि लास्टमा 2 बजे पछाडि यदि हेर्नुहुन्छ भने केही बढी सेल चाहिँ आउन कोसिस गरेको थियो। 2637 आसपासको एउटा रेसिस्टेन्ट फेरि पनि बनाएको छ मार्केटले, त्यसलाई ब्रेक गर्न सकेको छैन। तथापि ओभरअल मार्केट हेर्नुहुन्छ भने केही लेभलमा तल पुगेर 2600को जुन रेसिस्टेन्ट सपोर्ट जोन थियो त्यो सपोर्ट जोनमा छ। आजको क्यान्डलको कुरा गर्नुहुन्छ भने क्यान्डलले हिजोको लोभन्दा तल नै लो बनाएको छ, तथापि यो क्यान्डललाई हामीले रिभर्सल क्यान्डलको संज्ञा दिन सक्छौँ। रिभर्सल क्यान्डल भनेको जुन इन्भर्टेड ह्यामर क्यान्डल हो, इन्भर्टेड ह्यामर सपोर्ट रेन्जमा हामी देख्न सक्छौँ, त्यसलाई हामीले पोजिटिभ पाटोबाट हेर्नुपर्ने हुन्छ। र यहाँनिर गएर यदि यो ग्यापलाई फिल गर्न आउँछ भने पनि मार्केट एटलिस्ट 2600को लेभल हुनसक्छ भन्ने कुरा हो। लगभग यो ग्याप भनेको कहाँ छ, यसको लो भनेको यसको हाई भनेको क्लोजिङ 2668, 2568, 67, 68को लेभलमा छ। यदि ग्याप फिल गर्न आउँदैन भने मार्केटले 2600कै लेभलबाट रियाक्ट गरेर फर्कन सक्छ भन्ने कुरा देखिन्छ। माथिबाट तल आउँदै गर्दा फिबोनाची लेभललाई यदि हेर्नुहुन्छ भने फिबोनाची 0.38बाट केही तल पुगेको छ भन्ने कुरा देखिन्छ। 0.38को लेभलमा रियाक्टिभ क्यान्डल चाहिँ बनेको छ। यो रिभर्सल क्यान्डललाई अब भोलिको मार्केटले पनि हामीले हेर्न सक्छौँ कतातिर भ्यालिड हुन्छ, त्यही अनुसार चाहिँ मार्केटले आफ्नो मुभ चाहिँ देखाउँछ। भनेको लोलाई ब्रेक गर्छ भने तल आउने सम्भावना र हाईलाई ब्रेक गर्छ भने माथि जाने सम्भावनाको प्रेडिक्सन चाहिँ मार्केटले गर्छ। भोल्युम एकदमै ड्राई छ, लगभग एकदमै सानो सानो भोल्युम आइरहेको हामी देख्न सक्छौँ आजको मार्केटमा भने मार्केटको ओभरअल अवस्था यदि हेर्नुहुन्छ भने यस्तो ड्राई भोल्युम बनाउँदै गर्दाखेरि लगभग 7 अर्बको भोल्युम भनेको यो 2200 1800को लेभलमा हुँदाखेरि पनि लगभग लगभग आउन खोज्ने भोल्युमहरू हो। त्यो भएर मार्केट अलिकति ड्राई भोल्युम भइरहँदाखेरि अब मार्केटले भोल्युमले लो बनाउँदै गर्दाखेरि मार्केटले पनि लो बनाएर माथि फर्कन सक्ने सम्भावना चाहिँ एकदम हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसै अनुसार मार्केटले रियाक्ट गर्छ भन्ने कुरा देखिन्छ है त। इन्डिकेटरको कुरा गर्नुहुन्छ भने मैले स्टोकास्टिकलाई तपाईँहरूलाई देखाउन चाहन्छु। स्टोकास्टिक जेरोकै लेभलमा छ भन्ने कुरा छ। जेरोको लेभलमा रिभर्सल क्यान्डल एउटा फर्म भएको छ, राम्रो पाटोको रूपमा हामीले हेर्नुपर्ने हुन्छ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मिडल ब्यान्डबाट तलतिर आइसकेपछि लोवर ब्यान्डलाई ब्रेक गर्न सकेको चाहिँ छैन भन्ने कुरा हो र स्टोकास्टिकले डबल बटम बनाउने कोसिस चाहिँ गरिरहेको छ। त्यसै गरी आरएसआईको कुरा गर्नुहुन्छ भने आरएसआई अलिकति लो बनाउँदैछ, 40को लेभलमा सपोर्ट लिन्छ कि भन्ने देखिएको छ। आजसम्म यदि अवस्था हेर्ने हो भने एमएसिडीमा हिस्टोग्रामहरू बढ्दै गइरहेको पनि हामी देख्न सक्छौँ। भनेपछि ओभरअल सेन्टिमेन्ट पोजिटिभ अवस्थामा गइरहेको अवस्था भने छैन हैन, तथापि हामीले होप चाहिँ राख्नुपर्ने हुन्छ। र लास्ट एक घन्टाको क्यान्डललाई हामीले हेर्नुहुन्छ भने लास्ट एक घन्टाको क्यान्डल केही तल आएर प्यानिक सेल क्रिएट गरेको छ अलिकति भोल्युम सहित भन्ने कुरा देखिन्छ भने यो एरिया चाहिँ अलिकति सपोर्ट जोन चाहिँ हो। लामो समयदेखि यो एरियालाई यदि हेर्नुहुन्छ भने धेरैचोटि रियाक्ट गरेको ठाउँ हो भन्ने कुरा बुझिन्छ। त्यो हिसाबमा हेर्नुहुन्छ भने यो एरियाबाट मार्केट केही लेभलमा फर्कने आश चाहिँ गर्न चाहिँ सक्छौँ है त। र आजको लागि सेक्टर वाइज यदि हेर्नुहुन्छ भने सबै सेक्टरहरू खासै धेरै नझरेकोले पनि हुनसक्छ। टप तपाईँले यहाँ मैले आजको टप टर्नओभरको HIDCL P देखाउन चाहन्छु। HIDCL P को अवस्था के छ त भनेर यदि हेर्नुहुन्छ भने टप टर्नओभर भइरहेको केसमा किन आइरहेको छ यसरी भनेर हामीले हेर्नुपर्ने हुन्छ। टप टर्नओभरकै कुरा गर्ने हो भने यहाँनिर हामीले यो लेभललाई ब्रेक गरेको छ भन्ने कुरा देखिन्छ। यहाँनिर यदि हेर्नुहुन्छ भने ल यो लेभललाई चाहिँ ब्रेकआउट गरेर बसेको छ। यदि भोलिको मार्केटले अथवा आगामी मार्केटले यो आजको हाई जुन छ यो हाईभन्दा माथि भनेको 185 भन्दा माथि सस्टेन गराउने कोसिस गर्यो भने त्यो चाहिँ एउटा राम्रो स्विङ चाहिँ हुनसक्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। जस्तो कि किन भन्दाखेरि यहाँनिरबाट यदि हेर्नुहुन्छ भने एउटा फ्ल्याग प्याटर्न जुन छ त्यो फ्ल्याग प्याटर्नले चाहिँ मार्केटलाई ड्राइभ गर्न खोजिरहेको छ भन्ने कुरा देखिन्छ। जस्तो यहाँदेखिबाट यदि हेर्नुहुन्छ भने यो फ्ल्याग प्याटर्न जुन छ यो फ्ल्याग प्याटर्न चाहिँ बनेको र फ्ल्याग प्याटर्न ब्रेकआउट भएको छ। ब्रेकआउट हुँदै गर्दाखेरि भोल्युम केही मात्रामा आएको चाहिँ छ भन्ने कुरा देखिन्छ र यसरी भोल्युम सहित फ्ल्याग प्याटर्न ब्रेकआउट हुन्छ भने यसले केही लेभलमा मार्केटको एउटा राम्रो स्विङ चाहिँ क्रिएट गर्छ भन्ने कुरा हो। भनेको मतलब त्यो एरियाबाट यदि मार्केट बढ्छ भने हामीले एउटा एक्सपेक्टेड हाइट जस्तो यो यसको डन्डी कति छ त भन्ने कुरा हो। ल डन्डीलाई हामीले यहाँनिर राख्यौँ भने यति नै बराबरको माथि बढ्न सक्ने सम्भावना हामीले बुझ्नु पर्यो। भनेको यसलाई मैले यहाँबाट माथि यो ब्रेकआउटको लेभलबाट माथि राखेँ भने त्यहाँबाट यदि हेर्नुहुन्छ भने अलिकति माथि जान सक्ने सम्भावना ओभरअल मार्केटलाई देखिन्छ भन्ने कुरा बुझ्नु पर्यो। भनेको 260 आसपास चाहिँ यसले टार्गेट लिन सक्छ यदि मार्केट फ्ल्याग ब्रेकआउट हो भने भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। यहाँनिर भन्न खोजेको मतलब ब्रेकआउट पछाडि रिटेस्ट गर्न आएको छ। रिटेस्ट पछाडिको मार्केट भनेको 185 भन्दा माथिको मार्केट चाहिँ यसको केही राम्रो हुन सक्ने सम्भावना यहाँनिर अवश्य पनि देखिएको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र यस्तै यस्तै स्टक वाइज सजेसनको लागि तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा जोडिएर पनि आफ्नो सर्भिस लिन सक्नुहुन्छ। त्यहाँ तपाईँलाई स्टक वाइज मैले सजेसन दिन्छु, तपाईँसँग भएको स्टकको एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे जानकारी लिन्छु भने तपाईँले किन्न खोज्नु भएको स्टकको पनि यस्तै एनालाइसिस गरेर हेर्नको लागि हाम्रो सर्भिस चाहिँ उपयुक्त हुन सक्छ भन्ने हिसाबमा मैले तपाईँहरूलाई मेरो वाट्सएप नम्बर यहाँ दिन्छु। त्यो वाट्सएप नम्बरमा तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9841316025 यो मेरो वाट्सएप नम्बर हो। त्यो नम्बरमा आएर मलाई कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्छ है त।
आजको लागि भने मैले भिडियो यति नै गरेको छु र अर्को भिडियो पुनः तपाईहरुलाई भोलि लिएर उपस्थित हुनेछु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।